नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ के, किन र कहिले। यसमा चाहिँ हामीले आज टु टाइप्स अफ ट्रेडर्स हैन, दुई तरिकाको ट्रेडरको डिफ्रेन्सिएट गर्छौँ यो क्वेसनको एन्सरबाट है। त्यसबाट अनि पत्ता लगाउनुहोस् आजसम्म हजुरहरूले कुन टाइप्समा बसेर ट्रेड लिइरहनु भएको थियो हैन, कुन क्याटेगोरीमा हुनुहुन्थ्यो त्यो पत्ता लगाउनुहोस्। त्यो बारेमा आज हामी डिटेलमा कुरा गर्छौँ र अलिअलि एनालाइसिसको पनि कुरा गर्छौँ है। ल, आजको सेसन सुरु गरिहालौँ। नेप्सेमा अहिले एकछिनमा आउँला है। के, किन, कहिले हैन, मैले भनिहालेँ सिम्पल, यसमा 3 4 केही पनि हुँदैन। ट्रेडरहरू दुई प्रकारका हुन्छन्, एउटा प्रगति हैन, अनि अर्को भनेको डुब्ने। सिधै प्रगति गर्ने ट्रेडर कि डुब्ने ट्रेडर हैन, उनीहरूको यो एन्सर के के हुन्छ त, के, किन, कहिलेको एन्सर के के हुन्छ है। पहिला यसको चाहिँ अलिकति ब्रिफमा गइहालौँ। जस्तै तपाईको के, किन, कहिले हैन। ल, के भन्ने बित्तिकै अब तपाईले कुनै स्टक्सहरू लिन खोज्नुहुन्छ हैन, कुनै सेक्टर हेरेर स्टक लिन खोज्नुहुन्छ, त्यो भनेको के को एन्सर हो? के भनेको के हो? सेक्टर अथवा स्टक हैन। यहाँसम्म त ठिक छ। अब कुरो बिग्रिने भनेको किन हैन, किन लिँदै हुनुहुन्छ त नि? अब यहाँनिर के खेलाउँछ, अब ठ्याक्कै छुट्टिनुहोस् है आज हैन, जबरजस्ती आफूले एकतिरबाट एकतिर ल्याएर नराख्नुहोस् है। गल्ती एक्सेप्ट गरेर केही पनि हुँदैन, बरु जति छिटो गल्ती एक्सेप्ट गर्नुहुन्छ त्यति छिटो प्रगति आउने हो हैन। त्यही भएर आफूले आफूलाई नढाँटिकन यो कुरा चाहिँ पहिला क्लियरिफाई गर्नुहोस् है। जस्तै हजुरले मानव एउटा एबिसीको स्टक लिँदै हुनुहुन्छ हैन, अब डुब्नेको एन्सर के हुन्छ, के के हुन सक्छ किनको? ल हेरौँ यहाँनिर, तपाईँको यहीँ लेखिदिन्छु म अहिले। जस्तै डुब्नेको अब किनमा के हुन्छ भने मार्केट हरियोमा क्लोज भएर, ल यसलाई अहिले फालिदिन्छु है, यसले अलि डिस्टर्ब गरे जस्तो छ। एक नम्बरको एन्सर म अलिकति बिस्तारै जान्छु यो सेसन चाहिँ, किनभने यो तपाईँहरूलाई अलिकति ढिला भनेर यो कुरा अलिकति भित्रबाट रियलाइज गराउँछ हैन। किनभने आफू के हो त पहिला चिन्न पर्यो। मार्केट हरियोमा क्लोज भएर सिम्पल, त्यो पनि अझ कतिको त के हुन्छ, वान डे पनि होइन कि वान एचमा हुन्छ। अझ एक घन्टाको मार्केट हरियो देख्यो, मार्केट 11 बजे हेऱ्यो, 12 बजे हरियो क्यान्डल छ, आत्तिसक्यो है डुब्नेको। किनमा एउटा एकदम पर्फेक्ट एन्सर। अब पहिला डुब्नेकै सकौँ, अर्को के हुन्छ यो त हजुरलाई पनि थाहा होला। मार्केटमा मैले हजुरलाई सोध्ने टाइम दिएको हो, अलिकति ढिला गर्नु भनेको हल्ला चलेर हैन। अहो यो स्टक त ल ठुलो लगानीकर्ताले खेलाउँदैछ अरे हैन, यो बारेमा नि म आज अलिकति कुरा गर्छु अहिले एकछिनमा है। मार्केटमा हल्ला चलेर यो स्टक यस्तो हुँदैछ, ओहो नेप्से यस्तो हुँदैछ, सेक्टर यस्तो हुँदैछ हैन। किनको एन्सर हेर्नुहोस् है। तपाईँले आजसम्म पोर्टफोलियोमा जे जति स्टकहरू किन्नुभयो त्यसको किनको एन्सर लेख्नुहोस् त। कतिवटा स्टक, कसैको 10वटा स्टक होला, 10वटा स्टकमा त किनको एन्सर के हो त हैन। अनि अर्को ल हेरौँ, एउटा हरियोमा क्लोज भएर हैन आत्तिएर, अनि अर्को भनेको मार्केटमा हल्ला चलेर, अनि अर्को भनेको छिटो पैसालाई डबल गर्न ढिला होइन फेरि छिटै होइन, ल म यो हालिदिइहाल्छु, सेयर मार्केट त हो होइन, बढ्न थालेपछि भए त बढिहाल्छ, पैसा त डबल। ल यति तिनटामा हजुरले कुन एन्सर थियो होइन? पैसा म छिटै डबल गरिहाल्छु, यसमा एनालाइसिस केही पनि जोडिदिएको छैन, जस्ट डबल मात्रै छ। केले एक्साइट गरेको छ? डबलले। अनि मार्केटमा हल्ला चलेर अनि मार्केट हरियोमा क्लोज भएर यसमा चाहिँ के आउँछ अर्को? छुट्छु कि भन्ने डर होइन। नेप्से एक दिन हरियो क्लोज भयो, अर्को दिन त अब म छुटेँ होइन, त्यो डर भनेको मार्केट हरियोमा क्लोज भएर हल्ला चलेर यो भयो। अब प्रगति गर्नेको अहिलेसम्मको यो के थियो? चेकलिस्ट होइन, चेकलिस्ट भ्यालिड भएर एक नम्बरमा। अर्को भनेको बायस अप भएर विथ रिजन। यो भनेको हाम्रो सिस्टमको लागि भयो, यो भनेको हाम्रो बायसको लागि भयो। किन? ल हेर्नुहोस् एन्सर। आजसम्म हजुरले चेकलिस्ट बनाएर होइन, मलाई यो एउटा चाहिँ खुसी लागेको छ हाम्रो ग्रुपमा यो मैले भिडियो बनाउँदै गर्दाखेरि, आज सोमबार हो होइन, यो भिडियो मङ्गलबार मात्र पोस्ट हुन्छ। हजुरको मैले आज बनाउँदै गर्दाखेरि लगभग तपाईँको कति 460 प्लस हुनुहुन्छ वाट्सएपमा होइन, तर सबैले एनालाइसिस गर्न थालिरहनु भएको छ क्या। यो कुरा चाहिँ मलाई खुसी लागेको छ होइन, त्यसमा चाहिँ धन्यवाद सबैलाई, किन भन्दाखेरि पढाएको कुरा कसैले इम्प्लिमेन्ट गरेको देख्दा खुसी लाग्छ होइन। नभए त्योभन्दा अगाडि होइन, अब यो ग्रुपकोलाई पनि भयो बाहिरकोलाई पनि भयो, त्योभन्दा अगाडि तपाईँहरूले कहिल्यै चेकलिस्ट बनाएर हुन्छ, चेकलिस्टमा आफ्नो पोइन्टहरू हुन्छ, जस्तै मार्केट स्ट्रक्चर सिफ्ट नभई लिँदिनँ होइन, मोमेन्टम टप 20 टर्नओभर नपरी लिँदिनँ, यो त मैले पछि लिएर आएको कुरा भयो। योभन्दा अगाडि पनि आफ्नै केही न केही चेकलिस्ट बनाएर अनि बायस हो ल म पोजिटिभ छु भने त्यो लजिकल रिजन, फेरि यत्तिकै त्यो हजुरले मनमनै मैले पोजिटिभ छु भन्ने सोचेपछि यो माथि जान्छ कि भन्ने आश हुन्छ नि त मान्छेलाई, उसले चाहिँ मार्केटलाई कन्ट्रोल गरे जस्तो फिल गर्छ क्या। यो अलिकति डुब्ने मेन्टालिटी भएकोले प्रगति गर्नलाई त थाहा छ मार्केट उसको हातमा छैन, उसको बियरिस हो बायस भने उसले सिम्पली बियरिस भन्नु डराउँदैन, किनभने उसले भनेको मार्केटले सुन्ने होइन, उसको लजिकल रिजन हो, सक्यो त। प्रगति गर्नेको डिट्याच, मार्केटसँग डिट्याच हुन्छ क्या, डुब्नेको एट्याच हुन्छ। उसले त्यो मार्केटलाई रातो भन्नै उसले ऊ डराउँछ क्या, उसलाई के छ भने त काहीँ न काहीँ कनेक्टेड छ उसको र मार्केटको सम्बन्ध, अनि उसले रातो भनेपछि त्यो मार्केट तल जान सक्छ, यस्तो खालको कनेक्टेड हो यो। जबसम्म यो जुन यो गम छ, यो गम टालिएको छ, यो नछुटाएसम्म त आशै नगरे हुन्छ है। यति दुईटा, एउटा बायस अप हुनु पर्यो, एउटा सिस्टमको चेकलिस्ट मिल्न पर्यो। कहिले पोर्टफोलियोमा गएर हेर्नुहोस्, कहिले यसरी कपीमा चेकलिस्ट बनाएर बायस अप छ भने लजिकल रिजन देखाएर लिनुभयो त होइन। यही तिनवटामा कुनै न कुनै एउटा होइन हजुरको, कि म हालिहाल्छु डबल गरिहाल्छु, कि हो हल्ला चल्यो त, कि म छुट्छु भन्ने डर त, र हरियो क्यान्डल देख्यो छुट्छु भन्ने डर होइन। यो भनेको हाम्रो के भयो, किनको भयो। अनि अर्को छ कहिले। ल अब डुब्ने मेन्टालिटीको हेरौँ के हुन्छ, डुब्ने मेन्टालिटीको है। कहिले मार्केटले यस्तो रियाक्सन अप दिन थालेपछि उसलाई अरू कुरा केही मतलब छैन, मार्केटले अलिकति अप के, धेरै पनि होइन, 15-20 पोइन्टको अप या 10-15 को अप दिइसकेपछि कहिले भन्दाखेरि यसमा होइन। अनि अर्को के हुन्छ यसमा, कहिले त भन्दाखेरि तपाईँको जस्तै अरू अरू अब तपाईँले कति यो युट्युब च्यानलहरू फलो गर्नुहुन्छ होइन, कतिजनाको कुराहरू सुन्नुहुन्छ, अनि त्यस्तोबाट तपाईँले त्यो सुनेपछि जस्तै आफूले फलो गर्ने मान्छेबाट सुनेपछि, ल कहिले किन्नुहुन्छ त हजुरले, होइन? मार्केटले यसो अप रियाक्सन दिन थालेपछि या आफूले फलो गर्ने मान्छेको मुखबाट सुनेपछि। ल आज त यो स्टक बढ्छ अरे भनेर हजुरले अलिकति फलो गर्ने मान्छेको सुन्नुहोस्, हजुरले त त्यहाँ पैसा हाल्नुभयो, डुबाउनु भयो। यो भयो हाम्रो डुब्नेको। अब जस्तै प्रगतिको के हुन्छ त, अलिकति सानो गरौँ होइन, सबै कुरा क्लियरली देखियोस्। अब प्रगति गर्नेको के हुन्छ त, कहिलेको? मार्केट स्ट्रक्चर सिफ्ट कन्फर्म भएपछि, होइन। अब यो कन्फर्म हुने प्यारामिटरहरू भनेको के के हो, यो त मैले पुरानो भिडियोमा भनिसकेँ। इएमए युज गर्नेले त्यो 1H up cross कुर्नु पर्यो होइन, विकली अप क्रसै हुँदाखेरि 1H up cross कुर्नु पर्यो। अब इएमए युज नगर्नेले लेटेस्ट स्विङ हाइलो अथवा अर्डर ब्लक क्यान्डल पत्ता लगाएर यो एउटा लाइन कोरेर बस्नु पर्यो होइन। हजुरको त अब मेन्टालिटी त यतातिर गइरहेछ आजसम्म, अथवा मार्केट स्ट्रक्चर कसले हेरोस् होइन, यसो रियाक्सन आइदियो लिइहालेको छ, यसो कसैले भनेको सुन्यो लिइहालेको छ। ल होइन, पहिला यति कुरा चाहिँ क्लियरली बुझ्नुहोस्। आजसम्म कपीमा टिपेर राख्नुहोस् मैले भनेको कुराहरू होइन। के को एन्सर दुइटैलाई यो दुइटैको सेम हुन्छ होइन, किन डुब्ने मान्छेले देख्ने स्टकहरू पनि त्यही हो, प्रगति गर्ने देख्ने स्टकहरू पनि त्यही हो, तर केमा चाहिँ फरक छैन। यो केमा चाहिँ यो चाहिँ तपाईँको प्रगति गर्नेले पनि त्यही डेभलपमेन्ट ब्याङ्क या त्यही कमर्सियल ब्याङ्क या त्यही हाइड्रो पावरको एउटा स्टक किन्ने हो, डुब्नेले पनि त्यही नै एउटा स्टक किन्ने हो। के को फरक छैन। मेन फरक भनेको तपाईँको किन र कहिलेको छ के। यसको एन्सर हजुरसँग कहिले यसरी छुट्टाएर ल हेर्नुहोस्, भविष्यमा हजुर डुब्नुहुन्छ कि प्रगति गर्नुहुन्छ क्लियर छ क्या यहाँ। त्यही भएर मैले भनेको छु नि त, मैले बनाएको रुलहरू हेर्नुहोस् अनि त्यसमा अब आफ्नै सुरुमा त मैले के भन्छु भने 3 महिना त आफ्नो केही पनि नलगाउनुहोस्, एक्चुअली मैले भनेकै अनुसार फलो गर्नुहोस्। मैले घाँटी सुकाइ सुकाइ नेप्से मार्केट सिफ्ट छैन होइन, कतिचोटि भने मैले, तर मान्छेले त यो कुरा त सुन्नै छैन। हिजो अलिकति पहिलो घन्टा अफ गएको थियो, डुब्ने मान्छेले हिजो नेप्सेको फर्स्ट our, हिजो भनेको यो मैले आज सोमबार बनाइरहेको छु भिडियो, आइतबार भनेको है, हिजो फर्स्ट आवरमा किन्यो क्या, भनेको 5 महिनापछि उसलाई प्रफिट होला या अब प्रफिट होला भोलि नेप्सेले मार्केट सिफ्ट दिएर। तर इनिसिएट पोइन्ट के थियो उसको, किनको एन्सर के थियो? मार्केट यसो रियाक्सन दिएर होइन त, मार्केट यसो अप गरेर होइन, मेन्टालिटी त त्यो छ नि त, प्रफिट दिए पनि मेन्टालिटी त्यो छ क्या, भनेपछि पछि गएर यो मान्छे डुब्छ कि डुब्दैन? अनि मार्केटमा हल्ला गर्दै हिँड्ने त यस्तै हुन् फेरि। ल टेक्निकल एनालाइसिसले काम गरेन, नेपालमा त कामै नगर्दछ। टेक्निकल एनालाइसिस भनेको के इमोसन हो, इमोसनको स्टडी गर्नेले हजुरको यो प्रोसेसलाई टेक्निकल एनालाइसिस भन्छ, सिम्पल। ल हेर्नुहोस् यहाँ होइन, यो चाहिँ एकचोटि टिपेर राख्नुहोस्, इमोसनको प्रोसेस के के हुँदैछ होइन, प्रोसेसको स्टडीलाई टेक्निकल एनालाइसिस भन्छ होइन। के अरे इमोसनको प्रोसेसको चार्टबाट है, फेरि चार्टबाट स्टडी गर्नेलाई टेक्निकल एनालाइसिस भन्छ। है सिम्पल, इमोसनको प्रोसेसको चार्टबाट स्टडी गर्नेलाई टेक्निकल एनालाइसिस भन्छ। नेपालको चाहिँ इमोसनबाट चल्ने होइन त, होइन, नेपालको के सफ्टवेयरबाट चलिरहेको छ यो आर्टिफिसियल इन्टेलिजेन्सबाट चलिरहेको त है। यो कुरा चाहिँ बुझौँ। अब जाऊँ हामी चार्टमा। ल तपाईँको यो डुब्ने माइन्डसेट थियो कि प्रगति गर्ने माइन्डसेट हो? अब अहिलेसम्म ढिला भएको छैन, प्रगति गर्न छ भने सिफ्ट भइहाल्नुहोस् है। हिजो यहाँ हेरौँ, म 1 घन्टामा जान्छु होइन, किनभने सबैलाई चार्टबाटै अलिकति मैले एक्सप्लेन गरिदिएँ भने रिलेट हुन्छ, त्यस कारण हामी 1 आवरबाट जान्छौँ होइन। सायद तपाईँको हिजोको क्यान्डल यो हो, ल हेरौँ है, अलिकति जुम गरौँ है त। ल हिजोको क्यान्डल अलिकति यता लिएर आउँ। हिजोको क्यान्डल यो, यहाँ कसको भोल्युम बढी छ? इन्भेस्टरको छ होला, त्यो ठिक छ। मैले ट्रेडर भनेको यहाँ डुब्ने ट्रेडरलाई यहाँ यो क्यान्डलमा छिर्ने जति सबै के हो, डुब्ने ट्रेडरहरू। अहिले प्रफिट कमाए पनि भविष्यमा त्यो मान्छे डुब्छ डुब्छ।
किन यहाँ लिनुपर्ने आधार के थियो अहिलेसम्म? न मार्केटले मार्केट सिफ्ट दिएको छ, कुनै रियाक्सनै दिएको छैन हैन। अब मैले खासै यो राजनीतिको त्यति रिसर्च त गरेको छैन, तर यसो हेर्ने हो भने त्यो पनि त्यति मार्केटलाई सहयोग गर्ने जस्तो छैन। सबै कुरा सस्पेन्समा छ, गभर्नर सवर्नर कुराहरू। तर नि मान्छेलाई त के छ, यो क्यान्डल हरियो देख्यो, यो हरियो देखेपछि लजिक आउँछ। अब यहाँ उसको त त्यो हरियो र रातोमा बसेको छ, उसलाई त चार्ट स्टडी गर्नु नै छैन है। यो कुरा चाहिँ क्लियर हुनु। अब इएमए हेर्नेलाई त ठिक छ, इएमए को अपक्रस नआएसम्म त मार्केट सिफ्ट आउँदैन, सक्यो हैन। कतिपयले चाहिँ यो कुरा फलो गरेर राख्नुभएको रहेछ, ग्रुपमा पनि मेसेज गर्दै हुनुहुन्थ्यो हैन, उहाँहरूलाई बधाई छ। यसरी नै जानुहोस् अनि हेर्नुहोस् एकचोटि। मान्छेलाई हैन सक्छु भन्ने फिल या मैले गर्न सक्छु भन्ने फिल कमाएपछि आउँदैन के, यो कमाएपछि आउने फिलै होइन क्या त्यो। तपाईँको रुलले इन्ट्री गर्न दिएन अनि मार्केट अगेन्स्टमा गएर बचायो। ल बुझ्नुहोस् यहाँ, यो हो के। जबसम्म तपाईँलाई यो कुराले होइन म सक्छु भन्ने फिलिङ चाहिँ यो कुराले दिँदैन नि, तबसम्म एउटा स्टकमा कमायो अनि म खतरा भएँ, एउटा स्टक कमाएर खतरा हुन्छ मान्छे। यो हुनु पर्यो, रुलले बचाउनु पर्यो कि। जबसम्म तपाईँको रुलले तपाईँलाई बचाउँदैन तबसम्म तपाईँ ट्रेडर बन्नुहुन्न, जतिसुकै कमाउनुहोस्। त्यो सर्ट टाइम हो, लङ टाइममा त काहीँ न काहीँबाट बाहिर निक्लेर गइहाल्छ, त्यो मार्केटले तानिहाल्छ आफू। यो कुरा चाहिँ क्लियर कट हुनु, तपाईँलाई रुलले बचाउन पर्यो सक्सेसफुल ट्रेडर हुनको लागि। रुलले कसैलाई बचायो? हिजोको त एक घन्टाको क्यान्डलमा मेरै ग्रुपमा पनि कतिजना इन्ट्री गर्नुभयो होइन, त्यो त मलाई थाहा छ। अब अहिले पो कसैले भन्नुहुन्न थियो, ग्यारेन्टी गर्छु यो 20% भन्दा बढी इन्ट्री गर्नुभयो क्या हिजो। त्यो लजिक बिना कपीमा त टिप्नु भयो होला मैले पढाएको कुराहरू, त यता मार्केट त एक घन्टाको हरियो बन्यो। अब यो इमोसनले त जहिले लजिकलाई जितिहाल्छ होइन। त्यही भएर जबसम्म तपाईँलाई रुलले बचाउँदैन तबसम्म तपाईँ यो ट्रेडर हुने त आशै नगर्नुहोस् ल है। अनि अब जस्तै अर्को कुरा गरौँ, अब आज चार्टकै धेरै कुराहरू छ। यो भयो हाम्रो नेप्सेको। जस्तै तपाईँको इएमए को हेर्नेको, इएमए क्रस नभए मार्केट सिफ्ट हुँदैन, सकिहाल्यो। अब इएमए नहेरिकन टेक्निकल्ली फलो गर्नेको के हुन्छ यहाँ? ल 2684 को आसपास है, भनेपछि मार्केटले लगभग तपाईँको 2685, यसलाई यसो गरौँ होइन, एकचोटि हेरौँ भनेको यहाँ। ल ठिक छ, 2685। जबसम्म मार्केटले 2685 हान्दैन तबसम्म स्ट्रक्चर सिफ्टै आउँदैन क्या। तर यहाँ हल्ला कुर्न सक्नुहुन्छ, यहाँ भोलि एउटा हरियो क्यान्डल बनोस् त, मान्छेलाई यो डाउन ट्रेन्डको पुल ब्याक हो कि एउटा हरियो क्यान्डलले अब 5000 हान्ने हो भने डिफ्रेन्स थाहा छैन होइन। अब अर्कोमा जाउँ, यसैबाट भयो होइन। यो चाहिँ मैले पहिला एनालाइसिस गरेको थिएँ, प्लस ग्रुपमा यो धेरै हल्ला छ यो स्टकको होइन, मेरो ग्रुपमा पनि, अब मेरो के भनौँ हाम्रो भनौँ होइन, उहाँ यसमा रहेछ सरी। अब तपाईँको ल हेर्नुहोस् है, यो आज के भयो -8% घट्यो। अब मान्छेलाई खलबलाइदियो क्या त्यसले होइन, उसलाई त्यो सिस्टम भन्ने के हो त्यो खल्ली बल्ली भयो। आजको मेन एन्सर हेर्नुहोस् है, यहाँ तपाईँको स्टक म्यानिपुलेट भयो अनि 2 नम्बरमा ट्रेन्ड उल्टियो। तपाईँको स्टप लस हान्ने यो दुईटा भन्दा अरू के हो त नि? यदि स्टप लस हान्छ भने कि त्यो स्टक म्यानिपुलेट हुन्छ कि ट्रेन्ड उल्टिन्छ, बाहिरको पनि यही हो होइन। मान्छेलाई त यो बुझ्नु नै छैन। जस्तै तपाईँको मैले यहाँ कुन कुन स्टक एनालाइसिस गरेँ योभन्दा अगाडि कुरा गर्छु। एचआइडिसिएल, NRN, Varun हैन, अनि अर्को छ NGPL, GCIL, SAP, DBL। 1 2 3 4 5 6 हैन, HIDCL भयो, NRN भयो, वरुण भयो, NGPL भयो, GCIL भयो, SAP DBL भयो, अनि अर्को HRL। यो मध्येमा मैले ग्रुपमा एनालाइसिस गरेको एउटा यो, एउटा NGPL हैन, तिनीहरू, अनि एउटा वरुण, NGPL, यो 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 वरुण। ओके, यति तिनवटा मैले ग्रुपमा एनालाइसिस गरेको, भनेको एनालाइसिस गरेर ग्रुपमा पठाएको होइन, यिनीहरूको पोटेन्सियल छ है भनेर। अनि यति चाहिँ मैले यो चारवटा चाहिँ मैले भिडियोमै यहाँ यही मेरो च्यानलको पुरानो भिडियोमा बनाएको। अब यसमा के छ, हजुरको GCIL र SAPDBL red John, खतरा जोनमा छ हैन, अरूको पर्फर्मेन्स राम्रो भयो। मान्छेले यस्तै डेटामा हेर्नु त आउँदैन, मलाई थाहा छ हैन। मान्छेको त के छ आज ध्यान, अब मेरो ग्रुपमा यस्तो छ भनेपछि बाहिर कस्तो छ होला क्या झन् हैन। तपाईँको के भयो यहाँ 7वटामा तपाईँको दुईटा रेड जोनमा छ हैन। यो भनेको पनि तपाईँको 70% हो विनिङ रेटको हिसाब गर्दा। तर मान्छेले यसरी हेर्नु छैन, उनीहरूलाई के छ, यी म्यानिपुलेट भयो अनि स्टप लस हान्न अनि सबै ट्रेड जुनले त्यही मिल्छ त। तपाईँले SAPDBL किन्नु भएको थियो, आफ्नो कुनै ट्रेड किन्नु भएको थियो, अनि म्यानिपुलेट भएर आफूलाई ब्लेम गर्न त आउँदैन मान्छेलाई। अब स्टक म्यानिपुलेट भयो, खोइ के अझ नाम पनि लिइरहेछन्, खोइ लामिछाने हो कि के हो समथिङ अग्रवाल, अनि त्यही भएर त अनि कुनै ट्रेडहरू बिग्रिने कारण के अब त्यस्तै लामिछानेहरू अगाडि आउँछन् कि ट्रेन्ड उल्टिन्छ हैन। स्टकमा हजुरको स्टप लस हान्ने कारण यो दुईटा हो। मान्छेहरू फ्रस्ट्रेट। जब आज नेप्से 14 अङ्कले घटेको होला, खै 14 कति मैले ठ्याक्कै हेरेको छैन, 14 अङ्कले घटेको होला सोमबारै आज। फेरि मान्छेको होस हवासै उड्यो, कस्ताको होस हवास उड्यो त्यो भनिदिन्छु म। दुईटा कारण, एउटा एभरेजिङ गर्नेको, यो त सिधै यो त पछि डुब्छ डुब्छ क्या मान्छेहरूलाई। एउटा एभरेजिङ गर्नेको, अर्को चेकलिस्ट र बायस बिना इन्ट्री गरेको है। ल यो टिपेर राख्नुहोस् है। यो दुईटा मान्छेको दिमाग कहिले पनि ठिक हुँदैन, त हल्लिरहेको हुन्छ। उसलाई नेप्से हरियो देख्दा मात्रै उसको दिमाग ठिक हुन्छ, अलिअलि काम गरे जस्तो हुन्छ। भोलि फेरि नेप्से घटोस्, ल यो ब्रोकरले सेल गर्यो आज 72 होइन, मेरो ग्रुपमा मैले हेरेको थिएँ 72 ग्रुपले सेल गर्यो। अनि सेलै नगरिकन त अनि स्टक किनबेच कसरी हुन्छ त, गर्नु परेन है। भनेपछि डुब्ने, यो डुब्ने मेन्टालिटीको त यही हो ठ्याक्कै। तपाईँको 5 वर्षको हिस्ट्री हेर्नुहोस्, एभरेज गर्नेको उसलाई स्टप लसमा बेच्न छैन, उसलाई त घट्यो जसै त्यो 5 वर्ष त बढ्छ नै, अनि एभरेज गरेर बस्छ। यो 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 एक थरी भयो। अनि अर्को थरी छ चेकलिस्ट र बायस बिना इन्ट्री गरेको, अब कसैको त्यही फलो गर्यो कि हल्ला सुन्यो कि काहीँ अब इन्साइडर न्युज भनेर त्यो इन्साइडर त्यत्तिकै त्यो कसको त्यो बोलीमा हिँड्यो कि होइन। चेकलिस्ट र बायसमा छिर्नु भएको छ भने त्यो के हुन्छ र, त्यो मार्केट कि तल जान्छ कि माथि जान्छ? त्यही भएर स्टप लस राखेको, स्टप लस हान्छ भनेर त स्टप लस राखेको। ओभरअल डेटामा हेर्ने हो, तपाईँको 10वटा डेटा लिँदाखेरि 6वटा बिग्रियो भने बल्ल दिमाग हल्लिन पऱ्यो क्या, कहाँ मिस्टेक छ, बायस मिस्टेक भइरहेछ कि सिस्टम मिस्टेक भइरहेछ कि होइन। यो त्यही भएर ल अब कतिको चित्त दुख्छ यो भिडियोले, आजको भिडियोले मलाई थाहा छ, किनभने मलाई त त्यही हो, तपाईँको 90% मान्छेको त मेन्टालिटी चेन्ज गर्न धेरै नै गाह्रो छ, त्यही पनि म सक्छु भनेर हिँडिरहेको छु हिँड्न चाहिँ होइन। यसमा चाहिँ अब मलाई अब यहाँ जो जो ग्रुपमा जोडिनु भएको छ हैन, उहाँहरूको मलाई रिजल्टले भन्छ, के अरे मलाई आफूले भन्नुभन्दा अरूले भन्नुहोस् के, त्यही भएर त आएर पढाइरहेको छु नि हैन। यो कुरा मलाई एकदम रङ प्रुफ गर्नै छ, मेरो जिन्दगीको यो कमिटमेन्ट हो। के रङ प्रुफ गर्न छ? म्यानिपुलेट भयो, ल म्यानिपुलेट भएको यो स्टकमा कमाइँदैन तपाईँको हैन, एसएपिडिबिएल हेरेको थियो हैन। अब यो बेलामा हजुरले यदि इन्ट्री लिनुभएको थियो भने अनि फेरि यो बेला त एसएपिडिबिएल त भगवान् हुन्थ्यो तपाईँहरूको लागि। अब यो बेला फेरि कसैले म्यानिपुलेटको कुरा गर्दैन, हुन त म्यानिपुलेट गर्दा कि माथि जान्छ कि तल जान्छ। हिजो म्यानिपुलेसन भएको माथि गयो त, आज म्यानिपुलेसन भयो तल गयो हैन। ट्रेडरलाई एक्साइट गर्ने भनेको यस्तै स्टकले खास म्यानिपुलेसन होस्, म्यानिपुलेट नभएको त तपाईँको यो 10 पोइन्ट नै बढ्दैन, म्यानिपुलेट भएपछि नै बढ्ने हो है। घरिघरि चाहिँ मलाई यो के अरे हाम्रो ग्रुपको मेसेज लेख्दाखेरि मैले किन सकिरहेको छैन उहाँहरूको माइन्डसेट चेन्ज गर्न भनेर घरिघरि चाहिँ मलाई दुःख लाग्छ। तर फेरि प्राय हुनुहुन्छ, मैले सबैको त चेन्ज गर्न सक्दिनँ, तर प्राय यस्ता ट्रेडर नै हुनुहुन्छ जो पहिलाभन्दा अहिले धेरै इम्प्रुभ गरिसक्नुभयो होइन। उहाँहरू देख्दा चाहिँ मलाई मोटिभेसन हुन्छ है। त्यही भएर यति कुरा चाहिँ म फिक्स छु, मैले सबैलाई चेन्ज गर्न सक्दिनँ, तर जो जो चेन्ज हुनुहुन्छ उहाँहरूले चाहिँ होइन यो जुन मान्छेको मेन्टालिटी छ, म्यानिपुलेट भयो, अपरेटरले स्टक खेलायो होइन, ल नेपालमा यो लगानीकर्ताहरूले चलाइदिन्छन् स्टक, त्यो नेपालमा कामै गर्दैन टेक्निकल एनालाइसिस हो, यस्ता यस्ताको एउटा जमात छ, ठुलै जमात छ होइन। उहाँहरूलाई रङ प्रुफ गर्नको लागि मैले यताबाट एउटा टिम क्रिएट गर्दैछु होइन, त्यो मोटिभ लिएर मैले हिँडेको छु। ल अब हजुरहरू कुन टाइप्सको ट्रेडर हुनुहुन्थ्यो, आजसम्म पोर्टफोलियो लिने हजुरको जे जति छ कुन मेन्टालिटी लिनुभएको थियो त्यो मैले त्यो के किन र कहिलेको दिएँ, अनि स्टकमा स्टप लस हान्ने कारण दुईवटा के के हो त्यो पनि दिएँ। टेक प्रफिट पनि तपाईँको सर्ट टाइम हाई गेन हुन छ भने त्यो स्टकमा म्यानिपुलेट हुनैपर्छ क्या, किनभने तपाईँको 500 किता तपाईँको 100 किताले त्यो स्टक घटबड हुँदैन, एकछिनलाई हुन्छ, 5-10 मिनटलाई हुन्छ, तर त्यो स्टकको तपाईँको ट्रेन्ड ल्याउन छ नि, त्यो स्टकमा ट्रेन्ड ल्याउन छ भने त्यो म्यानिपुलेटर आउनै पर्यो कि। यो कुरा मैले बुझाउन सक्दिनँ मान्छेलाई, किनभने मान्छेको आज होसै उडेको छ। नेप्से क्र्यास, ओहो लुजिङ स्ट्रिक, जो जसले नेप्से क्र्यास भन्नुभएको छ या एउटा स्टक घाटामा गएर तपाईँ फ्रस्ट्रेट हुनुभएको छ नि, लुजिङ स्ट्रिक भनेको के हो? बा ट्रेडरको त ट्रेडर हुन त नलेजले मात्र पुग्दैन कि, ठुलो साहस चाहिन्छ। वारियर हो ट्रेडर भनेको, वारियर योद्धा भन्छ नि। एउटा ट्रेड मान्छेको म्यानिपुलेट भयो भनेर आज होस उडेको छ मेरो ग्रुपमा भनेपछि बाहिर कस्तो होला। त्यही भएर मलाई ग्रुप बनाउनु कारण यो मलाई ओभरअल साइकोलोजी हेर्न छ मान्छेहरूको, र त्यसबाट सर्टेन पर्सेन्ट चाहिँ मलाई खतरा ट्रेडरहरू झिक्न छ। लुजिङ स्टिक भनेको त त्यस्ता म्यानिपुलेट भएको स्टकमा 3-4 चोटि लगातार पर्नु हो होइन। अब त्यसरी 3-4 चोटि पर्नुभयो भने त हजुर त मैले त भविष्य नै सोच्न सक्दिनँ के गर्नुहुन्छ है। त्यसकारण ल आजको भिडियो यति नै गरौँ होइन। हरेक कुरा पोसिबल छ, हरेक कुराको तरिका छ। त्यो त मेरो कन्टेन्ट हेरेर जान्नुभयो भने योभन्दा अगाडि आरएसआई भन्दै बोकेर हिँड्नुभयो, आरएसआईलाई एमएससीलाई बोकेर हिँड्नुभयो, तर मार्केटलाई त डिफ्रेन्ट नजरले हेर्न सकिँदो रहेछ होइन। हो त्यही भएर अलिकति होइन आफूले हेर्न नजानेको हो कि आफूले यसको फाइदा उठाउन नसकेको हो कि भनेर सोध्नुहोस्। ल यति भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। धन्यवाद।